आजको कार्यक्रममा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। बाइबलमा लेखेको छ यूहन्ना 10:10 चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, तर येशू भन्नुहुन्छ म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। हामी तपाईलाई यहाँ जे सिकाउने प्रयत्न गर्नेछौँ ती सबै येशूलाई जान्नको निम्ति मद्दत हो र तपाईले अति निकट रूपमा जान्न सकुन् र जीवनमा अझ बढी आनन्द मनाउन सकुन् भन्ने हेतुले गर्ने हो। हामी चाहन्छौँ कि तपाई अरूलाई साक्षी बनिदिनुहोस्। आज हामी तपाईँको मनको बारे कुरा गर्नेछौँ। तपाईँको मनमा आखिर के भइरहेको छ त? के तपाईँ आफूलाई मद्दत हुने खालको केही सोच्दै हुनुहुन्छ वा केही बाधा अडचन बारे सोच्दै हुनुहुन्छ कि हामी आफ्नो आनन्द वृद्धि गर्ने बारे सोच्न सक्छौँ वा हामी आफूलाई क्रोधित बनाउने, नरमाइलो बनाउने बारे सोच्न सक्छौँ? कृपया अन्त कतै नजानुहोस्, किनभने अब हामी कोलम्बस ओहियोबाट प्राप्त यो सन्देशको बारे कुरा गर्नेछौँ। आज म यो सन्देश सुनाउनेछु। तपाईँको मनमा आखिर के भइरहेको छ त? तपाईँ अलिकति अन्वेषण गर्नुभए आफ्नो मनमा आखिर के छ त भन्ने हेर्नुभयो भने हामीले तुरुन्तै पत्ता लगाउन सक्नेछौँ कि तपाईँको जीवन र तपाईँको मनबीच के भइरहेको छ। म वर्षौंदेखि मण्डली गइरहेको छु, वर्षौंदेखि, वर्षौं वर्षौं वर्षौंदेखि कहिले पनि कसैले मलाई मेरो विचारसित जीवनको सम्बन्ध भनेन। मलाई योसम्म पनि थाहा थिएन कि मैले आफ्नो लागि विचार रोज्न सक्छु र केही गर्न सक्छु। मलाई यो पनि थाहा थिएन कि यदि मैले सोचेको कुरा ठिक भएन भने पनि त्यसैलाई बोकेर हिँडिरहनु पर्दैन। म त यो सोच्दथेँ कि हामी हप्तौंसम्म मण्डलीमा गइरहँदा पनि व्यवहारिक जीवनमा हुने कुराको लागि मद्दत हुने कुरा बताइँदैन भने त्यो दुःखद कुरा हो। सिद्धान्तबारे जानु ठुलो कुरा हो। हामी सबै सैद्धान्तिक रूपमा सही हुन सक्नुपर्छ, तर कसरी बाँच्ने त्यो पनि थाहा पाउन जरुरी छ। हामीले जबसम्म परमेश्वरले दिन चाहनु भए जस्तो पाउन सक्दैनौँ तबसम्म हामीले आफ्नो विचारलाई के गर्ने भन्ने थाहा पाउन सक्दैनौँ। हितोपदेश 4:23 लेखेको छ कि सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। केही कुरा यहाँ छुट्याउनु हुँदैन। तपाईँको हृदय सुरक्षित राख्ने काम तपाईँको हो। सबैले भन्नुहोस्, यो काम मेरो हो। हामी यो पनि पढ्न सक्छौँ, मनलाई सुरक्षित राख। तपाईँको अन्तरात्मा तपाईँभित्र अन्तर्निहित छ र तपाईँ आफ्नो विचारप्रति सचेत हुन सक्नुपर्छ। तपाईँ आफ्नो अवस्थाप्रति सचेत हुनुपर्छ। विचारले व्यवहार बनाउँछ। मलाई विश्वास छ तपाईँले यो वाक्यांश सुन्नुभएकै होला कि व्यवहारले तपाईँको उपहार निर्धारण गर्छ। अर्को शब्दमा भन्ने हो भने तपाईँको सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। भन्नुको अर्थ यो होइन कि तपाईँले यो एकपटक गरेर पुग्छ भनेको होइन। फेरि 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 गरिरहनु पर्छ र म यति भन्दा बढी गर्न सक्दिनँ भनेर तपाईँले जीवनभर भन्नुहुनेछ। तपाईँ चाहे जतिसुकै आत्मिक किन नहुनुहोस्, तपाईँको जीवन रहेसम्म शैतानले हरेक दिन केही न केही रूपमा तपाईँको मनमा गलत विचार थुपार्ने कोसिस गरिरहन्छ र तपाईँले यी गलत विचारहरू हटाउन सक्नुपर्छ। र के गर्दा तपाईँलाई र तपाईँको दुनियाँलाई लाभ हुन्छ त्यो बारे सोच्न सक्नुपर्छ। सुरुमा यो अलिकति कठिन कार्य जस्तो लाग्न सक्छ र यो समस्या जस्तो पनि देखिन सक्छ, किनभने धेरै वर्षदेखि हाम्रो मन उच्छृङ्खल रूपमा रहँदै आएको थियो र कतिपय खराब बानीले पनि घेरेको थियो। यी सब हामीले परिवर्तन गर्नु पर्यो भने सुरुमा सोच्दा त यस्तो लाग्न सक्छ कि यस्तो कुरा पनि सोचेर सम्भव हुन्छ र? तपाईँलाई पनि सुरुमा मलाई जस्तै लाग्न सक्छ कि मलाई विश्वास गर्नुहोस्, यदि यसो गर्नुभयो भने, वचन जानिराख्नुभयो भने, प्रार्थना गरिरहनुहोस्, परिश्रम गरिरहनुहोस्, अलिअलि गर्दै एक दिनपछि अर्को दिन हुँदै यो बिस्तारै राम्रो हुँदै जानेछ, झन राम्रो झन राम्रो हुन थाल्नेछ। तर यसको अर्थ यो होइन कि शैतानले तपाईँमाथि प्रहार गर्न बन्द गर्नेछ। यो त यति मात्र हो कि ढोकाहरू गलत विचारका लागि बन्द गरिदिनु भएको छ। आफ्नो हृदयलाई सुरक्षित राख्नुहोस्। सारा जीवनको मूल भनेको यही नै हो। यो जीवन भनेको येशू मरेर हामीलाई दिनुभएको हो। उहाँ मरेर हामीलाई दिनुभएको अनमोल जीवन हो। तपाईँ इसाई बन्नुभयो भने इसाईको छाप लाग्न साथ तपाईँको सारा दुःख र समस्या एकैछिनमा हराउने छैन।
यी आम समस्याहरू रहने छैन, तर ईसाई समस्याले ठाउँ ओगट्नेछ। अब आम दुःख रहने छैन, तर ईसाई दुःखले ठाउँ लिनेछ। यो स्पष्ट नै छ कि संसारमा कष्ट र परीक्षाहरू आइरहन्छ, तर मलाई प्रेरित पावलले गर्नुभएको प्रार्थना मनपर्छ। मेरो दृढ अठोट भनेको उहाँबारे जान्नु हो र उहाँले मलाई मुर्दाबाट जीवन दिनुभई पुनरुत्थान गर्नुभएको शक्तिबारे थाहा पाउनु हो। यो स्पष्ट नै छ कि पावलले हाम्रो संसारमा कष्ट र परीक्षाहरू आइरहन्छ भन्नुभएको हो। यद्यपि मानिसहरूलाई मनमा कठिनाई आइपर्नेछ, नैराश्यता उत्पन्न हुन सक्छ, यस्ता धेरै कुराहरू हुन सक्छ, त्रासदी, घाटा आदि इत्यादि हुन सक्छ। येशूद्वारा र उहाँको पुनरुत्थान शक्तिद्वारा हामी उहाँमा जीवित हुन सक्ने हुनेछौँ, तर यस्ता कसिङ्गरहरूभन्दा उच्च भएर जीवित हुनेछौँ। म यो बाचा गर्दिनँ कि तपाईँ इसाई हुनुभयो भने कहिले समस्या भोग्नुपर्ने छैन, तर म यो बाचा गर्न सक्छु कि तपाईँ आफैले समस्या सुल्झाउनु पर्ने छैन, किनभने एकपटक हामी उहाँमा जीवित भयो भने उहाँले बाचा गर्नुभएको छ कि उहाँले हामीलाई एक्लो छोड्नुहुने छैन। उहाँ तपाईँसित शिखरमा हुनुहुनेछ, मैदानमा हुनुहुनेछ, आगोमा, बाढीमा साथ हुनुहुनेछ। उहाँ सदैव तपाईँसित हुनुहुनेछ। हाम्रो मन अति नै महत्त्वपूर्ण छ। हामीले हाम्रो समस्यालाई कसरी हेरेका छौँ यो महत्त्वपूर्ण छ। त्यसैले त हामीले बाइबलमा लेखेको यो कुरा विश्वास गर्नुपर्छ कि शैतानले हानि पुर्याउन खोज्छ, तर परमेश्वरले भलो गर्नुहुनेछ। तपाईँ जब कठिन अवस्थामा हुनुहुनेछ र तपाईँका विचारहरू सबै नकारात्मकवाद र भाग्यवादतिर उन्मुख हुन थालेको छ भने अब कुनै आशा बाँकी रहने छैन, अब केही परिवर्तन हुनेवाला छैन। यदि तपाईँले परमेश्वरको वचन जान्नुभएको छ भने तपाईँले मुखै फोडेर भन्न सक्नुपर्नेछ, शैतानले जति हानि पुर्याउन खोजे पनि परमेश्वरबाट मेरो भलो हुनेछ। यो अहिलेको लागि खराब हुन सक्छ, यो अहिले खराब देखिन सक्छ, यसले अहिले चोट पुर्याउन सक्छ, तर कुनै न कुनै बेला यी सब मेरो निम्ति भलाइको लागि काम लाग्नेछ। यसरी सोच्न थाल्नुभयो भने हरेक अवस्थासित जुझ्न सक्ने बन्नुहुनेछ। हृदयमा पर्ने चोट टर्ने आशा गरौँ। अब कुनै आशा छैन, हरेक कुरा डुब्दैछ। तपाईँले काम नलाग्ने मानिसहरू देख्न सक्नुहुन्छ, किनभने तिनीहरूको आचरणबारे सबै कुरा खस्किसकेको छ। उनीहरूको मुहार मलिन छ, उनीहरूको काँध झुकेको छ, बाउ झुकिसकेको छ, उनीहरूको अवस्था खराब भएको छ, उनीहरूको बोली बन्द छ। तर येशू भन्नुहुन्छ, माथि हेर, मुक्तिदाता नजिक आइसक्नु भएको छ। उहाँका हरेक कुरा उच्च हुनेछ र शैतानको प्रत्येक कुरा क्षुद्र ठहरिनेछ। आमेन। हामीले यो सम्झिनुपर्छ कि परमेश्वरको वचनले यो सिकाउनेछ कि यदि परमेश्वरलाई प्रेम गर्यो भने, उहाँको प्रार्थना गर्यो भने यसले भलाइको काम गर्नेछ। तिनीहरू सायद असल छैन होला, तर परमेश्वर असल हुनुहुन्छ, किनभने परमेश्वर असल हुनुहुन्छ। उहाँ कसिङ्गर उठाएर चमत्कार दिन सक्नुहुन्छ, उहाँ त्रासदी लिनुभई जित दिन सक्नुहुन्छ। म भिडलाई उक्साउने वा उपदेशक मात्र होइन, यो सत्य तथ्य हो, किनभने यो मेरो जीवनमा घटित भइसकेको छ र मलाई थाहा छ तपाईँहरू पनि केही परीक्षाहरूमा परमेश्वरसित यात्रा गरिसक्नु भएको छ। परमेश्वरसितको यात्रामा नवप्रवेश गर्नेहरू, परमेश्वरसित यात्रा गर्ने निदो नगरिसकेकाहरू र यात्रामा त हुनुहुन्छ, तर अहिले तपाईँ आफै सङ्घर्षमा हुनुहुन्छ भने म के भन्न चाहन्छु भने तपाईँ आफ्नो सोचप्रति र तपाईँको कष्ट र परीक्षामा बोलेको कुराप्रति सचेत हुन जरुरी छ। तपाईँ आफू अप्ठ्यारो स्थितिमा रहँदाको अवस्थाले नै त्यहाँ कतिन्जेल रहनुपर्ने हो निदो हुनेछ। मैले यो फेरि भन्नुपर्छ कि तपाईँ आफू अप्ठ्यारो स्थितिमा रहँदाको अवस्थाले नै त्यहाँ कतिन्जेल रहनुपर्ने हो त्यो निदो हुनेछ। गुनासो गरौँ र पर्खौँ, स्तुति गर्नुहोस् र समृद्धि पाउनुहोस्। एउटा दुखद कुरा के छ भने यसबारे म धेरै बेरसम्म जानकारी दिइरहन सक्दिनँ, तर कसै कसैलाई यसको उत्तर थाहा हुन सक्छ। कोही छैन? म केही भन्न सक्छु? खाली ठाउँ पनि ठाउँ नै हो। मानिसहरूको मन निष्क्रिय हुन्छ र दिमाग खाली हुन्छ। त्यस्ता केही कुरा सोचिरहेको हुँदैन जुन गलत सोचभन्दा ठुलो समस्या होस्, किनभने खाली ठाउँ पनि ठाउँ नै हो र शैतानले सधैँ त्यस्तै खाली ठाउँ खोजिरहेको हुन्छ र आफ्नो कुरा भर्नको लागि। यदि तपाईँ सही सोचाइमा नै व्यस्त हुनुहुन्छ भने शैतानले गलत कुरा भर्न पाउने छैन। हेलो, त्यसैले म तपाईहरूलाई मद्दत गर्नमा व्यस्त रहनु पनि महत्त्वपूर्ण छ। त्यसैले म परमेश्वरको राज्यमा कुनै न कुनै प्रकारको सेवा गरिरहनु भनेको महत्त्वपूर्ण छ। प्रशस्त रूपमा आराम गर्नु पनि उत्तिकै महत्त्वपूर्ण छ, तर त्यति धेरै समय खाली बस्नु हुँदैन जसले तपाईलाई न्यास्रो बनाइदियोस् र तपाईले गर्नुपर्ने भनेको एक ठाउँमा बस्नुहोस् र पल्टिनुहोस् अनि कसैलाई के समस्या छ भन्ने बारे सोच्नुहोस्। तपाई अरूलाई मद्दत गर्न व्यस्त रहनुहोस्। दोस्रो कोरिन्थी 10 हेर्नुहोस्, अध्याय 4 पद 5। आज हामी आफ्नो मन र आफ्नो विचारको महत्त्वबारे बलियो जग बसाउने प्रयत्न गर्नेछौँ, किनभने म सबैले यो कुरा जानेको छ भनेर बस्न चाहन्न। युद्धको बेला थियो र मलाई पनि थाहा थिएन र तपाईँलाई पनि सायद थाहा छैन होला र टेलिभिजन हेरिरहनु भएको दर्शकहरूलाई पनि थाहा छैन होला कि तपाईँको सम्पूर्ण जीवनमा आफ्नो विचारको परिस्थितिसित सम्बन्ध छ। हाम्रो युद्धको हतियारबारे पद 4 लेखेको छ, हामी युद्धमा छौँ। तपाईँहरू पनि भन्नुहोस्, म युद्धमा छु। हाम्रो युद्धको हतियार भनेको शरीर र रगतको सांसारिक होइन। यदि यो शारीरिक अस्त्र होइन, यदि त्यो सांसारिक अस्त्र होइन भने अवश्य पनि आत्मिक अस्त्र हुनु पर्यो। प्राकृतिक अस्त्र देख्न सकिन्छ र उठाउन सकिन्छ, तर आत्मिक अस्त्र देख्न सकिँदैन। तपाईँले शत्रु विरुद्ध अस्त्र प्रहार गर्नुपर्छ, तर यो अदृश्य रहनेछ, तर त्यत्तिकै शक्तिशाली, आँखाले भने देख्न सकिँदैन। त्यसैले होला धेरैले वास्तविक आत्मिक युद्ध कहिले देख्न सक्दैनन्। किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। अर्को पदमा लेखेको छ, जुन किल्लाको बारेमा हामी कुरा गर्दैछौँ त्यो हाम्रो मनसित सम्बन्ध छ। हरेक सिद्धान्त र बाधाहरू हामी नाश गर्नेछौँ। यी सब थोक कहाँ जान्छ त? तपाईँको मनमा। के तपाईँले आफैसित कहिले बहस गर्नुभएको छ? के परमेश्वरबाट तपाईँलाई केही गर्न अराउनु भएको छ? तपाईँले आफ्नै किसिमले बहस गर्नुभएको छ? मानिसहरूले परमेश्वरको बारेमा विश्वास नगर्ने सिद्धान्त जानेका छन्। हामी बहस, सिद्धान्त, बाधा र घमण्डहरू र परमेश्वरको सत्य ज्ञान विरुद्ध भ्रम फैलाउने खालका सबै कुराहरू नाश गर्नेछौँ जुन यो पवित्र पुस्तक बाइबलमा छ। र हामीले अगुवाई, हामीले हरेक विचारलाई र उद्देश्यलाई वशमा पारेर येशू ख्रीष्टको आज्ञाकारी बनाउनु पर्छ। यदि मैले यसलाई सरल रूपमा भन्यो भने तपाईँले पुस्तक पल्टाउनुहुन्छ होला, तर पत्ता लगाउन धेरै समय लाग्न सक्छ। यदि तपाईँ अपराजित क्रिस्चियन हुनुहुन्छ भने तपाईँले अध्ययन गर्नुपर्नेछ र तपाईँले आफ्नो समय समर्पण गर्नुपर्नेछ र तपाईँले आफ्नो समय आफैले शिक्षा पाउन लगानी गर्नुपर्नेछ। के यस्ता यहाँ छन् जो यस्तो डाक्टर कहाँ जान चाहनुहुन्छ जसले आफू डाक्टर बन्न सकोस् भनेर प्रार्थना गरेका छन् र डाक्टर बनेका छन्? कोही त्यस्ता दन्त चिकित्सकका जान चाहनुहुन्छ? नै। जब हामी कसैबाट केही मद्दत खोज्छौँ भने हाम्रो दृष्टि कुशल को हो त्यसमा जान्छ, उच्च शिक्षा प्राप्तमा जान्छ, अनुभवीलाई खोज्ने गर्छौँ। तपाईँलाई थाहा छ, तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। यदि साँच्चै नै हृदयदेखि नै नतमस्तक हुनुहुन्छ भने येशूले आफ्नो हृदयमा बोलाउन सक्नुहुन्छ र स्वर्गमा पनि जान सक्नुहुन्छ, केवल येशूको रगतको कारणले र तपाईँले येशूमा विश्वास गर्नुभएको छ र जीवन उहाँमा अर्पित गर्नुभएको छ। तर विजेता बन्न सक्नुहुन्न जबसम्म यो पवित्र पुस्तकबारे जान्नुहुन्न। तपाईँ विजेता बन्न सक्नुहुन्न जबसम्म यो पवित्र पुस्तकबारे जान्नुहुन्न र त्यसैले यो जान्नुहोस् मात्र होइन, आफ्नो जीवनमा पुर्याउनुहोस्। तपाईँ सभामा आउन सक्नुहुन्छ, मण्डलीमा जान सक्नुहुन्छ र तपाईँले वचन सुन्न सक्नुहुन्छ। तपाईँले यसमा चिन्ह लाउने, साङ्केतिक शब्द लेख्ने वा धेरै रङहरूद्वारा महत्त्वपूर्ण कुरा छुट्याई मण्डलीका पास्टर जस्तो पनि बन्नुपर्नेछ। यसको अर्थ यो होइन सब थोक जान्नुभएको छ।
हामीले जान्ने एउटै मात्र उपाय भनेको हामी के गरेका छौँ त्यो थाहा पाउनु हो। आमेन। तपाईँले यो जान्नुपर्छ र जब जान्नुहुनेछ, जब तपाईँको मनमा आउने विचारसित तपाईँ सहमत हुन सक्नु भएन भने त्यो झुट हो भन्ने थाहा पाउनुहुनेछ, यो छल हो भन्ने थाहा पाउन सक्नेछ र शैतानले तपाईँको जीवनमा प्रवेश गर्न कोसिस गर्दैछ भन्ने थाहा पाउनुहुनेछ र त्यसपछि तपाईँले निर्णय गर्नुपर्नेछ, मैले यस्तो सोचेको होइन। अनि तपाईँले ती सब कल्पना अनि सिद्धान्तहरू र बहसहरू हटाउनुहोस् र सबै विचारहरू बसमा लिएर येशू ख्रीष्टको आज्ञाकारी बनाउनुहोस्। ओहो, कसरी गर्ने मलाई थाहा छैन। हो, त्यसैको लागि त आज हामी यहाँ जम्मा भएका छौँ। एउटा कुरा म के सिकाउन चाहन्छु भने, एउटा कुरा सोच्ने र अर्कै कुरा उच्च स्वरमा भन्ने बेला यसले विचारमा बाधा पुर्याउँछ। त्यसैले यदि तपाईँले आफ्नो सोचाइ रोक्न सक्नु भएको छैन भने तपाईँ गलत सोच्दै हुनुहुन्छ। सही सोच्न सुरु गर्नुहोस् र यसले तपाईँको विचारमा बाधा पुर्याउँछ र त्यसपछि अर्कै कुरा सोच्न सक्नुहुनेछ। त्यसैले नै परमेश्वरको वचन जान्न जरुरी छ र तपाईँको मुखबाट परमेश्वरको वचन उच्च स्वरमा कसरी बोल्ने त्यो जान्नुहोस्। जब शैतानले भन्नेछ कि तिमीले आफ्नो जिन्दगी राम्ररी उचित ढङ्गले मिलाएका छौ, तिम्रो यो समय समाप्त भयो, तपाईँले यो भन्न जरुरी छ। यर्मिया 29:11 तपाईँले आफ्नो मुख खोल्नुपर्छ र भन्नुपर्छ, पवित्र बाइबलमा लेखेको छ कि परमेश्वरसित मेरो निम्ति योजना र राम्रो विचारहरू छन् र उहाँले मेरो उज्जवल भविष्यको योजना बनाउनु भएको छ। बाइबलमा लेखेको छ कि जे बित्यो त्यसलाई बिर्सिएर अब अगाडि आउने कुराहरूमा दबाब दिनेछु। र शैतानले तिमी झुटो हौ, मैले धेरै भुलहरू गरेको छु तर पनि मेरो भविष्य छ। यदि तिमीलाई यो थाहा छैन भने, तिमीले यो भन्न करै लाग्नेछ। यी कुराहरू जान्नुभन्दा अगाडि म यो सिकाइरहेको छु। म बिउजिँदा थाहा थिएन यो यस्तो पनि हुन सक्थ्यो, सायद हरेक दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, थाहा थिएन खै कति दिन। बिहान बिउजिँदा यस्तो विचार आउँथ्यो, तिमी हताश छौ। मेरो श्रीमान भन्नुहुन्थ्यो शुभ प्रभात, कस्तो छौ? मेरो जवाफ हुन्थ्यो म हताश छु। कसरी बुझ्नुभयो म के कुरा गर्दैछु? ओहो, मलाई त्यति बेला खुब रिस उठ्छ जब शैतानले मबाट कति कुरा खोसिसकेको छ भन्ने थाहा हुन्छ। त्यो पनि मैले जान्नुपर्ने कुरा नजानेर भएको हो। आफ्नो गुरु वा उपदेशकबाट सिक्नु धेरै राम्रो हो, तर आफैले पनि धेरै कुरा जान्न जरुरी छ। तपाईँ ओस्मोसिसको सहाराले जित्न सक्नुहुन्न। शैतानले तपाईँको मनमा किल्ला बनाउन अथक प्रयास गर्छ। ऊ मिथ्या हो। या त उसले झुट बोल्नेछ या त सत्यलाई बङ्गाएर झुट बनाइदिनेछ र छल गर्ने कोसिस गर्छ। ऊ असत्य कुरालाई मानिसहरूले सत्यको रूपमा स्वीकारोस् भन्ने गर्छ। यो नै छल हो भनेको, यानि कि तपाईँले जुन सही भनेर सोच्नु भएको हो त्यो सही छैन। यदि तपाईँले यो सही मान्नुभयो भने तपाईँको निम्ति सत्य नै हो। यद्यपि यो वास्तवमा सत्य होइन, तर तपाईँको निम्ति सत्य बनाइदिनेछ, किनभने तपाईँको विश्वास यही हो। तपाईँ आफ्नो विचारभन्दा पर जान सक्नुहुन्न। जहाँ मन जान्छ मानिसले त्यही पछ्याउँछ। तपाईँको विचार तपाईँभन्दा पर जाँदैछ र तपाईँको निम्ति जीवन बुन्दैछ। यदि तपाईँको विचार नकारात्मक छ भने तपाईँको जीवन पनि नकारात्मक नै बन्नेछ। यदि तपाईँको विचार बेकममा छ भने तपाईँको व्यवहार पनि बेकममा नै हुनेछ। तपाईँको विचार दरिद्रतातिर उन्मुख छ भने केही पाउन सक्नुहुन्न। यदि तपाईँ सोच्नुहुन्छ कि जब हजुरबासित केही थिएन, आमासित केही थिएन, बुवासित केही थिएन भने मसित केही कसरी हुन्छ भन्नुभयो भने शैतानले तपाईँलाई छल गरिरहेको छ, किनभने तपाईँको जित विगतमा आधारित हुँदैन। तपाईँले येशू ख्रीष्टको पिँढीमा रहनु भएर रक्तरेखा कोर्न सक्नुहुनेछ र पूर्ण नयाँ जीवन थाल्न सक्नुहुनेछ, हो कि होइन? हामीसित शैतानलाई पराजित गर्नको लागि पुग्ने अस्त्र छन्, तर हाम्रो युद्ध आत्मिक हो, प्राकृतिक होइन। हाम्रो अस्त्र पनि आत्मिक अस्त्र हो। यो युद्ध अरू युद्ध जस्तो लडिँदैन। हामीले शैतानलाई पिट्न सक्दैनौँ, गोली ठोक्न सक्दैनौँ, बाँधेर जेलमा हाल्न सक्दैनौँ। कहिलेकाहीँ शैतान देखेर तपाईँलाई रिस उठ्दैन? ल भन्नुहोस् त, तपाईँलाई पनि कहिले यस्तो महसुस भएको छ? ओ, तपाईँलाई नैराश्य महसुस हुन्छ किनभने तपाईँको विचारमा के गर्ने भन्ने मलाई थाहा भएको भए। हो, हामीले गर्नुपर्ने भनेको बाइबल अध्ययन गर्नु हो। कहिलेकाहीँ हामी भन्छौँ आशिष दिनु परमेश्वर, म आत्मिक युद्ध लड्दैछु। हामी सबै एकजुट हौँ र समूहमा रहौँ। ल अब सुरु गरौँ। म तँलाई हप्काउँछु शैतान, हामी अगाडि बढ्दैछौँ। अब म तँलाई अब कहिले सँगै राख्दिनँ, राख्दै राख्दिनँ। थाहा छ म तिमीलाई त्यतिन्जेलसम्म हप्काइरहनेछु जबसम्म मेरो हप्काइ रितिँदैन र मसित भएको कसिङ्गर रितिँदैन र मसित स्वर रहन्जेल म तिमीलाई कराइरहनेछु, तर पनि मेरो जीवनमा त्यो कसिङ्गर हटेन। हो, हामी शैतानबाट बच्न सक्छौँ र ऊ भाग्न सक्छ, तर यसको लागि आधा बाइबलले मात्र पुग्दैन। याकुब 4:7 लेखेको छ, आफैलाई परमेश्वरको अधीनमा राख, शैतानको विरोध गर र त्यो भाग्नेछ। अब सुन्नुहोस्, येशूले कसरी आत्मिक युद्ध लड्नुभयो। मलाई प्रेरित 10:38 धेरै मनपर्छ। म हरेक बिहान एकपटक याद गर्ने गर्छु। हेर्नुहोस्, नासरतका येशूलाई परमेश्वरले कसरी पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। जो सुकर्म गर्दै जानुभयो त्यही नै आत्मिक युद्ध हो। यदि तपाईँ आफ्नो जीवनमा प्रत्येक दिन बिउजन हुन्छ र जहाँ गए पनि आशिष पाउनुहुन्छ भने तपाईँको जीवनमा चाहे जतिसुकै चोट लागेको होस्, शैतानले तपाईँलाई के गर्ने भन्ने खुट्याउन सक्ने छैन। हाम्रो विचारले साँच्चै नै केही भिन्नता ल्याउँछ र जब मैले यो थाहा पाएँ मेरो जीवन नै परिवर्तन हुन पुग्यो। मलाई सम्झना छ कि मैले सोचेको भन्दा बाहिर केही गर्न सक्दिनथेँ र यो महसुस गर्न एउटा यस्तो प्रकाश भयो कि मैले मेरो दिमाग नै भारी हुने गरी केही सोच्नु पर्दैन र मेरो विचार रोज्न सक्थेँ र मेरो विचारको सिधा सम्पर्क मेरो भावना र कामसित हुने गर्दथ्यो र यसले मेरो पुरा जीवन बदलिदियो। सायद यो तपाईँको लागि नयाँ सत्य हुन सक्छ र सायद तपाईँलाई अगाडि नै थाहा हुन सक्छ, तर तपाईँले फेरि सम्झन जरुरी छ। फेरि एकपटक भन्नेछु, विचार भनेको बलवान हुन्छ र लाभ उठाउन सक्नुहुनेछ। र यी सबै जानकारी टिप्नुहोला। आफ्नो मन बलियो पार्न थालौँ ताकि यसले गर्दा तपाईँको जीवन सुदृढ हुन सकोस्।
जोइस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।